नमस्कार साथी हो, आज हामी कोटेश्वरबाट नुवाकोटमा रहेको दुप्तेश्वर महादेव र नुवाकोट दरबारको लागि प्रस्थान गरेका छौँ। त्यहाँको वस्तुस्थिति के छ, कस्तो छ, सबै यहाँहरूलाई म देखाउन कोसिस गर्नेछु। अगाडि हेर्दै जानुहोला के कस्तो छ। हुन सक्नेसम्म, सम्भव भएसम्म त्यहाँको वस्तुस्थितिबारे विस्तृत जानकारी दिन कोसिस गर्नेछु।
साउनको सोमबार
पशुपतिनाथ
हामीले यहाँ पशुपतिको क्षेत्रमा आएर, प्राङ्गणमा आएर
बागमती नदीको पुल माथिबाट
यसरी यात्रा सुरु भइरहेछ हाम्रो।
सुरु भएको छ।
जय शम्भो पशुपति भगवान।
हामीले ल हेर्नु, पशुपतिनाथमा मान्छेहरूको अब पनि दाह संस्कार कति मान्छे मर्ने
ए
दाह संस्कार गरेको छ। बागमती नदीमा बाढी जे जे आएको देखिन्छ।
त्यही हो।
अब पशुपतिनाथको मन्दिरको स्वर्ण जलपरीले पनि देखिन्छ। साह्रै मान्छेहरूको पुरा पार्किङ स्थलहरूमा भिडभाड। अब यहाँ शिव पुराणहरू साउन महिनाको साउन मासको चौमासिक पुराणहरू
एक महिना भएर त भन्छन् नि त्यहाँ।
एक महिना लागिरहेछ।
सुरु
लगाइरहेछ। एक दिन आउने भनेको त्यत्तिकै भइरहेछ।
गरिरहेको छ होइन। उहाँ माथि पनि गौराकेश्वर महादेव र माथि उसमा पनि महालक्ष्मी मन्दिरमा पनि भइरहेको।
कहिले जुर्छ भगवान्। हात्ती गौडा भन्ने ठाउँ।
अगाडि देखेको बुढा नीलकण्ठ।
गाडीले केही देखिँदैन रहेछ। अहिले हामी झोरको झरना है, झोर झरना आइपुग्न लागिपुगेका छौँ।
यो माथि डाँडै डाँडा साइकलको ट्र्याक छ।
अब हामी झोर झरना देखाउनेछौँ हजुरहरूलाई।
झोरमा
बाउडेश्वर महादेवको दर्शन साथसाथै झरना
टोखा कटेर
टोखा कटेर झोर पुगेर अनि
ढोका कटेर
बाउणेश्वर महादेव अर्थात् झोर झरना।
अब भण्डारी चोक
आइपुगेका छौँ। अब नजिक नजिक आइसकेका छौँ हामी।
यो
झोर झरनाबाट देखिएको भ्याली,
भ्याली, काठमाडौँ भ्याली।
कानपा लनपा धनपा।
उता बागमती गाउँपालिका, चन्द्रगिरीको उता फुलचोकी डाँडा सबै
हो, ल यहाँबाट यहाँ यति पुग्ने भन्ने लेखेको छ।
39 किलोमिटर रहेछ नुवाकोट।
अहिले हामी बाउणेश्वर झरनामा प्रवेश गरेका छौँ। बाउणेश्वर महादेव झरना। यहाँको वस्तुस्थिति कस्तो छ ल हेर्नु। खै त नानीहरू? बाउणेश्वर महादेवमा हामी दर्शन गर्न आएका छौँ है। दिदी एउटा फोटो ल्याउनु। आज चाहिँ साउनको दोस्रो सोमबार होइन, हामी बाउणेश्वर महादेवमा दर्शन गर्न आएका छौँ। झोर झरना पनि भनिन्छ यसलाई। खोइ झरना कता?
हामी अब दुप्तेश्वर महादेवको दर्शन गरेर झरनाहरूको रमाइलो
अहिले शिवपुरी
अनि वैद्येश्वर महादेवको दर्शन गरिसकेपछि
गौडेश्वर
बाउडेश्वर महादेवको दर्शन गरियो।
बौलेश्वरको गरेर अनि माथि
अहिले हामी शिवपुरी
धरान बाटो भएकोले गाडी पनि वाकिङ जगिङ गरिरहेको छ।
गरिरहेछ। हो, अति उस्ती उकालो छ नि यो, अति।
स्वर आयो ल।
कत्रो आवाज।
यो चाहिँ शिवपुरी भन्ज्याङ चेकपोस्ट।
शिवपुरी भन्ज्याङ।
यहाँबाट अब साइकल यता उता जहाँ पनि जान सक्छौँ हामी अब।
अब हामी हेर्नुहोस् है कति धेरै झरनाहरू देखिरहेछौँ अगाडि, कस्तो राम्रो
मान्छेहरू फोटो खिचे। यो वल्लोभन्दा पल्लो अलिक हाइटमा रहेछ।
उ त पल्लो थियो।
झर्नी हो सर, झर्नी हो कि
होइन?
यो पनि पुरा होइन, यिनीहरू पनि
नानीहरू झर्छन् होला।
झर्ना त हामीले अस्ति नै मुक्तिनाथ उता जाँदाखेरि पक्का पक्का।
यहाँ पुरा
झर्नाको पानीले छोयो है हामीलाई, कस्तो आनन्द आयो, चिसो चिसो।
झर्ना। पुरै भिड मुला कमरी
मुला
राखेको रहेछ क्या यहाँ बेच्न।
यता त मुला जति हुन्छ नि सर। फेरि
यति बेला पानी
लिखु खोला।
लिखु हाइड्रो पावर सुन्नुभएको छ नि सर? हो, लिखु खोला यो। त्यहाँ तल गएपछि माथिबाट आएको चाहिँ
खोलै सानो छ त।
खोला यहाँबाट सानो देखिएन, तल गएपछि।
ठुलो छ।
पछाडि गाइड गर्ने मान्छे भएन है।
त्यति छिटो झर्ने ठाउँ यही झर्ना
के झर्ना यो?
यो त खै यत्तिकै भयो
सानसानो झर्नाहरू है, कस्तो राम्रो देखिएको क्या।
त्यसैको माथि यस्तो उ त तारी भन्ने बस्तुलाई घाँस खुवाएको हामीले कति ठुलो बोट हुन्छ यो छैटमा बोट पनि बनाएको छ
है। ए भगवान्को then छ। ल राम्रोसँग खिच है, जुम गरेर है।
यो जस्तै रहेछ।
हात्ती बाघ जस्तै।
जुम गरेर खिच्ने।
निस्किन्छ होला।
हामी दुप्तेश्वर नुवाकोट जाँदाखेरि जताततै यस्तो दृश्यहरू देखिन्छ।
झर्नै झर्ना यस्तै देख्न पाइन्छ हेर्नु है।
पुरै पानी यस्तो मजाले सेतो दुध जस्तो भएको
के झर्ना, लौके झर्ना जाने बाटो हो यो। अस्ति नै पनि हामी आएर यहाँबाट लौके झर्ना जाने बाटो है भनेर थियौँ कि। 3 किलोमिटर त रहेछ नि होइन सर? यहाँ माथि आँप लागेको
त्यहाँ पनि टन्नै आँप छ छैन?
छ, मैले कटहर देखाएको थिएँ, आँप देखेको थिएँ अघि।
बोट चाहिँ
आँप चाहिँ यही हो खै।
उता पनि टिपिसकेछ।
छैन यसमा, अर्कोमा थियो।
ए खाइसकेको छ।
त्यो एउटा एउटा बोटको त पुरै
सुनलाई साल सखुवालाई नै साल
सालको पात, सालको पात
कसरी लिएर आयो
टपरी घाँस नै होइन।
हो,
खेत्रोको
पुरै
अब यहाँबाट सालघारी पुरै सल्लै सल्लाहको, ए सल्लाह रे सालघारी,
पारिपट्टि पनि पुरै साल
साल
सालको पात, सालको पात, टपरी गाँस्ने सालको पातै सबै छरेको नजिक नजिक भइसकेका छौँ।
छरे नजिक पुग्यौँ अब हामी।
नासपतिको रुख छ त्यहाँ, कस्तो राम्रो नासपति पनि फलिरहेको रहेछ।
यो मरिङ्गाको रुख पनि रहेछ।
मरिङ्गा फले देखियो
होइन, उ त अहिले होइन, उ त पातहरू
फल्दैन अहिले त होइन, ऊ त्यो चुच्चो डाँडोलाई परिक्रमा गर्नुपर्ने।
पऱ्यो।
अनि दुप्तेश्वर
ए यही हो, अझ 31 छ
31 किलोमिटर।
छरे, दुप्तेश्वर।
होइन? छरे, ए यो चाहिँ छरे भयो होइन। अब अघि लेखा चाहिँ छरे रहेछ क्या, कति किलोमिटर लेखाएको थियो
यो
छरे आइपुग्यौँ होइन हामी,
छरे। अब यहाँ छरे मोमो गरेको छ है।
छरे बजार, लिखु गाविस 6 नम्बर रहेछ।
अब यो छेउमा पानी बगिरहेको छ, राम्रो
ए एकदमै हेर्नु न।
बनाउनु पर्ने रहेछ क्या। त्यो आँप बेच्न राखिरहेको छ यिनीहरूलाई कटहर आँप।
आँप
अब हामी यो सिधा बाटो चाहिँ उता नुवाकोट जाने,
ढिकुरी ढिकुरी हुँदै नुवाकोट
नुवाकोटको ढिकुरे जाने।
ढिकुरे हुँदै नुवाकोट जाने। अब यता हामी
अब चाहिँ हामी दुप्तेश्वर महादेव जाँदा अब
दुप्तेश्वर
दायाँतिर चाहिँ दाहिनेतिर,
उत्तरतर्फ दायाँ मोडिएर जाने।
हो,
दायाँ मोडेर चाहिँ हामी दुप्तेश्वर महादेव मन्दिर जाँदैछौँ।
पूर्वतर्फ छ। ओ त्यहाँ बोर्डको खिच
चौघडा।
होइन।
यो चाहिँ ताँदी नदी होइन,
यो चाहिँ लिखु।
ए लिखु, लिखु खोला, खोला।
अर्को पुल देखिन्छ तल देखिँदैन।
सर यो डाँडो दाहिनेतिर भएको भएन अब। यस्तै बाटो भए त कति
सबै मकै मकै।
अब खेतमा लाग। ल यही डाँडो यी हामी घुम्ने फनक्कै। फाँट हेर्नु कस्तो राम्रो है।
कस्तो राम्रो रहेछ।
यसलाई चाहिँ त डोजरले सबै बिल्काइदिनु पर्ने एउटै बनाएर, अनि यो माटो बेचेर खाल्डोलाई पुर्थ्यो होला एउटै हुन्थ्यो।
दुईतिरै हुन्थ्यो अनि। हो।
Besi Saharatar Road.
पानी ठुलो त्यो त कोसी जस्तो कसरी हाँसेर
सब त्यही मन्दिर जान लागिरहेछ नि।
बाइक होइन गाडी त।
होइन पछाडि
कताबाट
ए
त्यतैबाट होला नि, यता त बाटै छैन।
यतै हो, यतै
यतै
अँ बाटै यतै हो नि।
हो, उता छैन।
Continue on Bahanbesi Saharatar Road for 800 meters.
कति रे?
300 मिटर्स चाहिँ बाहुने कुनै के रोड भनेको छ।
अर्को बाटै छैन त, हामी यही बाटो आइरहेछौँ होइन।
अर्को विकल्पै छैन।
छैन
उता माथिसम्म त्यस्तो फाँट भएर उँधो थोरै काठमाडौँ त्यो उता जस्तो।
विदुर जाने बाटो चाहिँ।
Continue on Dupeshwar Road for 3 kilometers.
कति रे अब
3 किलोमिटर।
बाइक लिएर? यो चाहिँ ढिकुरे पुग्ने बाटो हो सिधा।
ए
अब ढिकुरे पुग्नु नि त्यही बाटो जानुपर्ने छ, कि भित्ताको बाटो राम्रो रहन्छ नि त। लडेर है।
त्यसको हिजो अस्तिको पानीले भतलक्कै लडाइदियो।
यहाँ चाहिँ के रहेछ?
बाफ्रे कटहर बेच्नु होला हेर्नु त, केरा कटहर
केरा रहेछ।
अनि
केरा चराउन ल्याएको छ होइन, नभए त एक टाइगर पनि
एक काइँ किनेर खाँदै जानु पायो भने हुन्थ्यो।
मै किनेर 120 रुपियाँ।
ए उताबाट ल्याउनु भयो
भदौरे घाम, यो साउने घाम भदौरे घामले मकै सुक्ने
कच्ची बाटो सुरु भएको छ।
हो।
यस्तो हिट हुन्छ कि
अनि त्यो डाँडो त पछाडि पुगिसक्यो हेर्नु।
पछाडि कहाँ पुग्यो
अनि
ट्याक्कै लुको कहाँ।
अब यो पानी हेर्नुहोस् त, यो चिप्लिएर चाहिँ ल्याउने ल्याउ।
यो पन्साएर फ्याँकिदिनु
त्यही त
यहाँको जनप्रतिनिधिले एकजना लाएर सबैले फ्याँकिदिएपछि
लेखुप होइन बेकुप रहेछ।
लिटो कि के भन्दा आउँछ यो।
केरा घारी नै रहेछ यो सबै है।
उता हिजो हामी गएको त्यो दोलखा पनि यस्तै केरा लगाएका थिए।
ए
खोला
ए
यहाँ तपाईँ जाँदा झोलुङ्गे थियो, अहिले पक्का भयो
होइन, यो पक्कै थियो, अर्को आउँछ क्या झोलुङ्गे पुल पख्नु न।
हो। यो दोर्खी गोला
दोर्खु खोला।
त्यो पुल आएपछि त 2 किलोमिटरमा हामी पुगिहाल्यौँ नि।
हेर्नु कुहेर यो काठ
युक्तेश्वर जाने क्रममा यस्तो राम्रो जङ्गलको बाटो भर्खरै सल्लाघारी, सल्लाघारी नि,
आज खोरो सल्लाह घारी, उत्तिस घारी, चिलाउने घारी सबै
सल्लाघारी आइपुगेका छौँ। अलिकति शीतल छ, हारी मिलेको छ हामीलाई, नत्र पुरै घामै घाममा थियौँ अघि, एकदम गर्मी थियो। एकदम
यो पुरा
अघि सालघारी, अहिले सल्लाघारी।
राम्रो मौसम, सल्लाघारी सालघारी हुँदै एकदम राम्रो मौसममा आइपुगेका छौँ हामी। हामीलाई मौसमले पनि साथ दिएको छ।
पुरै घामले मौसमले साथ दिएछ।
अहिलेसम्मको बाटोमा चाहिँ जेसुकै लिएर आए पनि हुन्छ, एकदमै फर्स्ट क्लास छ।
राम्रो बाटो छ, एकदम राम्रो। हामी धेरै अगाडि आउँदाखेरि यस्तो थिएन बाटो, 15 वर्ष अगाडि होइन, भयो होला
बढी भयो,
20-22 वर्ष
15 भयो होला, 15-20 वर्ष त।
20-22 वर्ष भयो।
त्योभन्दा अगाडि त हामी धेरै दुःख गरेर आएको थियौँ। अहिले चाहिँ एकदमै राम्रो छ बाटो, जो कोही पनि आउन सक्नुहुन्छ, आफ्नो निजी साधन लिएर आनन्दले आउन
खरानी टार,
इलाका प्रहरी कार्यालय के खरानी?
पाउनुहुन्छ होला है।
खरानी टार
खरानीटार।
ल, यो अमर ज्योति प्राविधिक माध्यमिक विद्यालय रहेछ यहाँ चाहिँ।
सिभिल इन्जिनियरको पढाइ हुने रहेछ।
ए अँ त नि है।
9 र 12, 9 देखि 12 सबै छ नि।
अनि के छैन, सबै कुरा छ त यहाँ है। अनि
अमर ज्योति प्राविधिक नमुना विद्यालय रहेछ। यो वाणिज्य ब्याङ्कको अफिस रहेछ।
अमरज्योति खरानीटार बजार।
टाढी 3 खरानीटार
ए
पुरै बस्ती बाक्लो रहेछ यहाँ त, हेल्थ अस्पताल क्याम्पस सबै।
यहाँको सदरमुकाम रहेछ नि त यो।
In 200 meters, turn right to stay on Dupeshwar Road.
खोला, घट्टी खोला आयो है, घट्टी खोला।
कला
अब 9 किलोमिटर बल्ल यहाँबाट 9 किलोमिटर देखाएको छ।
के ए यो के ठाउँ रहेछ यसो पढ्नु त। अब यहाँबाट 9 किलोमिटर बाँकी रहेछ।
अब हामीले 9 विषय सुनेका थियौँ, अब 7 विषय पनि देखियो है।
सात विषय आयो।
यो 7 विषय, 7 विषय।
पाठक होटेल कट्यौँ। पाठक होटेलमा मान्छे दर्शन गरेर आएर खाइरहेको रहेछ। यहाँबाट 9 किलोमिटर उता दुप्तेश्वर महादेव पर्दो रहेछ।
खापरको ढिँडो
अब यहाँबाट 9 किलोमिटर छ दुप्तेश्वर महादेवको दर्शन गर्न हामीलाई।
पाठक
र यो चाहिँ अब यो 7 विषय।
यहाँ सिटौला बर्दर्स एन्ड सोरुम रहेछ है, आनन्दले सिटौलाको पनि यहाँ।
9 किलो भने टाढा होइन नि त सर, लुबाट ठ्याक्कै लामा
त्यो पुल तरेर उताबाट पनि जान्छ।
पारीबाट जाँदैन।
ए
कच्ची भयो नि राम्रै छ बाटो चाहिँ।
राम्रो छ यहाँ त पक्की।
डिस्टर्ब भयो रहेछ, भर्खरै पहिरो झरेर चाहिँ
पानी परेर त यहाँ त बिजोग पो हुने रहेछ त है। अब
रुखै
केही हुन्न।
रुखहरू।
अलि यता यता छुन्छ भने छुनी छुनी
यस्तोमा छोनी हो भने गाडी गयो भने के गर्छ ल भन्नु थाहा पाउनुपर्छ।
छुनी भयो भने
जस्तै अब छोयो गाडी गएन घोटिन थाल्यो भने के गर्ने?
ब्याक गर्ने
होइन, झर्ने,
Turn left to stay on Dupeshwar Road.
के गर्ने?
सबैजना झर्ने
अनि ठेल्ने।
होइन, ठेल्नै पर्दैन। झरेपछि यो यति माथि आउँछ कि गाडी, मान्छे बसेर लच्किएको छ नि त।
ए ए त्यो धान रोप्दैछन्।
अनि
Continue on Dupeshwar Road.
4.5 kilo ऊ उता माथि
Dupteshwar कता रहेछ आज?
सिधा सिधा
सिधा।
माथि होइन?
सिधा गइस। सिधा गइस।
के बजार यो?
समुद्र टार,
कोटबारी, कोटबारी होटल भनेको यही हो क्या बाबा?
ए कोटबारी होटल चाहिँ यहीँ हो र?
समुद्र टारबाट
यहाँ त होइन, अलिकति पर होला।
त्यहाँ नि 4.5 किलोमिटर भन्छ हो त सर?
खोइ। यहाँ पनि निकै बारी आएर दुई नम्बर
खतरा छ नि झर्ने।
दुप्तेश्वरको नजिक नजिक आइपुगेका छौँ।
नजिकैको बजार हो यो।
यो अर्को गुप्तेश्वर प्रेस यहाँ जस्तो गुप्तेश्वर माध्यमिक विद्यालय।
अनि बस्ती त छ नि हेर्नु पारी पारी पनि है। ए त्यो बस राखेको ठाउँ हेर्नु त सर, यो कुनामा आएर भगवान्
अनि पुरै अन्तिममा
In 200 meters, keep right.
देखिन्छ कस्तो
हो।
सबै यस्ता डाँडा कतिवटा कटेर आइसक्यो।
बाफ्रे झर्ना।
Keep right.
पर रहेछ।
यो कोटबारी रिसोर्ट यो रहेछ। कोटबारी रिसोर्ट भयो, यो हाम्रो पार्किङ स्थल भयो। अहिले फाइनली हामी दुप्तेश्वर महादेव आइपुगेका छौँ।
कोटबारी रिसोर्ट। दर्जनको केरा
मान्छे 200 भन्छ, म 150 दिन्छु।
ए हो, ए ल 200 त महँगो भएन।
200 होइन, 150मा।
ए हो, कोटबारी रिसोर्ट। के बन्दै रहेछ यो?
Hydro park.
Hydro, okay. ए अँ, शिखर बेसी।
शिखर बेसीको चामल भन्ने प्रसिद्ध हो।
अनि
अनि त्यो त पुरै शिखर बेसीको चामल भन्ने युट्युबमा हामीले 50 वर्ष अघि पढ्यो।
हो पढे।
ऊ त्यहाँ कि ड्राइभर त ऊ फेरि पाउँदै पाउँदैन।
बोलाएर लिएर आउनु भयो।
यसरी दुप्चेश्वर महादेव भनेर माथिबाट पानी आएको हो कि ठाउँबाट।
त्यहाँ हेर्नु त माथिबाट नि आएछ त्यो ठाउँ नै अहिले एकै मिनटमा देखिन्छ, अद्भुत छ नि सर।
यहाँ गाडी ल्याएको छ।
अँ मजाले गाडीको लाइन देख्दा त अचम्म छैन सर।
असममा कति हो?
नजिक नजिक मान्छे आउँदैनन् बरु है।
अनि
हेर्नुहोस् त यहाँ
यहाँ हेर्नुहोस् त कति टाढा।
हो, के को अचार खाने, गुन्द्रुक खाने कि?
अनि
ल हेर्नुहोस् यहाँनिर विभिन्न किसिमका ल बदाम, यहाँको स्थानीय सिमी होला यो,
सब बदाम सिलाम
सिलाम, भटमास त राम्रो रहेछ, भटमास लानुपर्छ है। ए हामीलाई तलबाट झाऱ्यो कि झोलुङ्गे पुल चढ्ने बनायो। हेलो, के हुन्छ सर? हजुर, दुप्चेश्वर महादेव आउँदै हुनुहुन्छ होइन? ल बुवा नि आउनुभएको छ।
अरे हेलो, यो नदीको चाहिँ नाम के हो?
हजुर हजुर,
यो नदीको नाम के हो?
ताँदी ताँदी।
कस्तो लाग्यो त यो महादेवको यात्रा?
फाइनली हामी दुप्चेश्वर महादेव आइसकेका छौँ।
दुप्चेश्वर महादेवको अद्भुत दृश्य हेर्नु होला। झरना परबाट पानी खसाइरहेको, झरना बगिरहेको, ताँदी नदीको कलकल पानी बगिरहेको, सबैको मन मोहित हुन्छ।
हेर्नु त है।
एकचोटि आएर आफ्नो मन शान्ति बनाउने ठाउँ।
ल हेर्नुहोस् यहाँ श्री दुप्चेश्वर महादेव। कोटबारी रिसोर्ट होटल कोटबारी।
हामीले त्यहाँ पार्किङ गरेर आयौँ। ढाडुको अरू यहाँबाट सुरु भएको रहेछ। यहाँको विशेषता चाहिँ के छ भने माथिबाट पानी चुहिएको छ, चुहिएको छ। छाता लगेन भने भिजिन्छ, छाता ओढेर जानुपर्ने अवस्था हुन्छ यहाँ। त्यस्तै भएन भने क्याप शुद्ध लाएर जानु होला, तर भिज्नु चाहिँ एकचोटि भिजिन्छ, त्यति पानी चुहिन्छ। भगवान्को दर्शन गरौँ मेरोसँग। पुरै चट्टानै चट्टानले भरिएको यस्तो अद्भुत ठाउँ छ कि यो। एकचोटि जे होस् पुगेर दर्शन गर्नुपर्ने, भगवान् यस्तो ठाउँमा बस्नुभएको छ राम्रोसँग हामी देख्न सक्छौँ मजासँग। यो चाहिँ ठ्याक्कै तादी नदीको काखमा अवस्थित बिन्दुक्तेश्वर महादेव भगवान् विराजमान हुनुहुन्छ। फुटाउने त फुटाउनु। ल ठिक छ।
ऊ तल पुगिसक्नुभयो।
प्रसाद धन्यवाद।